हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा, नयाँ ब्लगमा। हामी चाहिँ धेरै टाढाबाट घुम्दै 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 आएर चाहिँ यहाँ अहिले यो माछा मार्ने ठाउँमा छौँ। अलिकति दामी सिन लागिरहेछ होइन, बाइकमा आएको कि त्यही भएर आँसु आइरहेको छ यार। भर्खर उता मार्गदेखि आएको मैले यो चाहिँ यो चाँदीको यो लकेट बनाएँ होइन। अब यहाँ चाहिँ एउटा साथीको हल्का सिनेमेटिक भिडियो सुट गरिदिन्छु एकछिन, अनि त्यसपछि अगाडि कस्तो हुन्छ हेर्दै गर्नुहोस् यता। यहाँ चाहिँ माछा मार्दैछन्। म यता
अच्छा।
चाचा मच्छी मार्छ?
वो मत करो।
नहीं। क्यों?
वो मत करो बस।
ठीक है, ठीक ठीक है, ठीक।
बड़ा हरामी हो।
म त राम्रोसँगै कुरा गर्छ होला भनेर सोधपुछ गरेको त माछालाई भिडियो नबना भन्छ यार। कस्तो हरामी हुन्छ नि यार यहाँको मान्छेहरू यार। नेपालतिर हुन्छ नि दामी मान्छेहरू, यस्तो बुढापाकाहरू मान्छेहरू राम्रोसँग बोलिदिन्छन् होइन, त्यो क्यामेरा देख्यो भने हाई भनिदिन्छन्। म हाई भन्छु कि भनेको त माछालाई बुढोले भन्दा पनि भन्नु। गाउँतिरको याद आयो केटा हो मलाई त। हामी पनि यसो खोलातिर गएर दिनभरि बल्छी लिएर रातिसम्म माछा मार्थ्यौँ। कति टाढा पुगेनौँ क्या हामी माछा मार्न, कहाँसम्म पुगेनौँ, बुटासम्म पुग्थ्यौँ। कस्तो याद आउँछ यार त्यो दिनहरू पनि, यस्तो देख्यो भने त झन् याद आउँछ। यहाँको माछा मार्ने तरिका पनि अर्कै छ गाइस होइन। माथि मान्छेहरू माथि बसिरह नि, पुल यति तलसम्म छ होइन, अनि यहाँबाट त्यति तल माछा मारिरहनु पुरा बहुत लामो बल्छी चाहिन्छ होला सायद, कति लामो छ धागो पनि। सबैलाई याद गरेको छु। अब हाम्रो लिडर चाहिँ माछा मार्न लग्ने खोलातिर होइन, लिडर हाम्रो जिग्री हुनुहुन्थ्यो दिपक दाई, खुब याद आउँछ यार उहाँको पनि, खास गरी यस्तो पलहरूमा। अनि हाम्रो लिडर दिनभरि पुरा खोलामा झुलले माछा मार्ने, यताउति नुहाउने होइन, रमाउने, त्यो दिनहरू गए, याद आउँछ त्यही भएर धेरै। सबैलाई मिस गरेको छु केटा। अब घरतिर आएपछि इन्जोय गर्नुपर्छ। धेरै छैन, अब मात्र 2 महिना छ। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, कस्तो लाग्छ सपोर्ट गर्नु होला। नेपालतिर गएपछि कन्टिन्यू गर्छु म, यस्तो साथ सपोर्ट गरेर राख्नु। अनि यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला है त। मसँग आएको केटा चाहिँ यो होइन, यहीँको यो, यसको चाहिँ एउटा इन्स्टाग्राममा रिल्स बनाउनु छ अरे, त्यो रिल्सको भिडियो सुट गरिदिन्छु, अनि त्यसपछि देखाउँदै गर्छु है त।